मुलुकको राजनैतिक इतिहासको करिब 8 दशक अनुभव बटुलिसकेको पुरानो पार्टी नेपाली कांग्रेसको अहिलेको आन्तरिक अवस्था लथालिङ्ग बनेको छ। त्यसो त कांग्रेसले पार्टीभित्रको फरक मतलाई लोकतन्त्रको सुन्दर पक्षको रूपमा मान्दै आएको छ। त्यसैले पार्टीभित्र एकातिर संस्थापन समूह छ भने अर्कातिर संस्थापन इतर समूह। तर कांग्रेसभित्र अहिले गुटभित्र पनि अर्को गुट उपगुटले गुण लाउँदै गएको छ, जुन कांग्रेसका लागि हानिकारक छ। कांग्रेसको 15औं महाधिवेशन 82 मङ्सिरभित्र हुनुपर्ने भए पनि अहिलेसम्म क्रियाशील सदस्यताको टुङ्गो नलाग्दा महाधिवेशन कहिले हुनेमा अन्यलग्रस्तै छ। कांग्रेसका सबै नेता मिलेर महाधिवेशन समयमा गराउन पहल कदमी लिनुपर्नेमा नेताहरू आआफ्नै दुनो सोझ्याउनमै व्यस्त छन्। संस्थापन समूहभित्रै पनि अर्को गुट खडा भएको छ, जो नेतृत्व हत्याउने दाउमा सभापतिको पाउ पर्न थालेको छ। केही नेता व्यक्तिगत रूपमै महाधिवेशनको तयारीमा जुटिसकेका छन्। जिल्ला दौड, नेता कार्यकर्ता भेटवार्ता, भाषणबाजी आदि इत्यादि। त्यस्तै केही नेता छन् जो अवसरका लागि गुट परिवर्तनको खेल खेलिरहेका छन्। अर्कातर्फ अर्का थरी नेताहरू छन् जो महाधिवेशन समयमा गराउनुपर्छ भन्दै दबाव दिन खुद्रे समूह गठन गरेका छन्। कांग्रेसभित्र सबै नेताहरू आफ्नै ध्याउनमा छन्। पार्टी सुदृढीकरणमा कसैको ध्यान दृष्टि पुगेको देखिँदैन।
शेरबहादुरजी नउठिसके पछाडि त्यस पछाडिको प्रतिस्पर्धामा योभन्दा अगाडि पनि धेरै विचार समूहहरू र उमेर समूहहरू पनि, विचार समूहहरू मात्रै होइन, उमेर समूहहरू पनि मैदानमा देखिएका हुन्। अन्ततोगत्वा जो जो एउटा एउटा टिम बनाएर लडे पनि सबैले आफ्नो आफ्नो उपस्थिति दरे गरी त्यतिखेर उपस्थिति जनाएको पनि हो। त्यसले गर्दाखेरि यो अधिवेशनसम्म आइपुग्दै गर्दाखेरि अहिले पार्टीभित्र चाहिने अधिवेशनलाई केन्द्रित गरेर आफ्नो विचारहरू व्यक्त गर्नु, विचार समूहहरू बनाउँदै गएर आफूलाई अलिकति थप बलियो बनाएको जस्तो देखाउनु या छु भन्ने कुराहरू बाहिर सार्वजनिक गर्नु यो सामान्य प्रक्रिया पनि हो।
पार्टीको महाधिवेशन नजिकै गर्दा योपालि त एक वर्ष अगाडि सम्पर्क कार्यालयहरू खोले, साथीहरूले खोलेका छन्। यो एउटा अधिवेशन सकिने बित्तिकै अर्को महाधिवेशनको सम्पर्क कार्यालयहरू, कोठे बैठकहरू आफू नेतृत्वमा स्थापित हुन, आफूले चाहेको नेतालाई नेतृत्वमा स्थापित गराउन, आफ्नो राजनीतिमा प्रभाव बढाउन, महाधिवेशनमा आफ्नो प्रभाव जमाउनका निम्ति जिल्लादेखि तत्त केन्द्रमा, प्रदेशमा आफ्नो सम्पर्क कार्यालय खोल्ने प्रक्रिया त राजनीतिक प्रतिस्पर्धामा चलिरहन्छ नि, यसलाई हामीले सामान्य रूपमा लिनुपर्छ।
पार्टीभित्र नेतृत्वप्रतिको वितृष्णा छ, तर पनि अहिलेको नेतृत्वभन्दा सक्षम नेतृत्व आउँदो महाधिवेशनमा आउनेमा आशंका छ। गुटगत खेलमा कांग्रेस यति गिजोलिएको छ कि सक्षम भन्दा पनि नेतृत्वको आसेपासेले नै पद ओगट्ने रणनीति देखिएको छ। पदमा पुग्ने लोलुपताले गर्दा समग्र पार्टीको विकासमा कसैको चासो पुगेको छैन। पार्टीभित्रको अन्तर्कलह, खुद्रे गुटबन्दी, पार्टी रूपान्तरणमा व्यवस्था, सत्ताको लोलुपता जस्ता कारणले कांग्रेसभित्र लोकतन्त्र जीवितै छ र भनेर खोज्नुपर्ने बेला आएको छ। पार्टीका नेताहरू आफ्नै स्वार्थमा केन्द्रित हुँदा र सत्ताका लागि छिनाझप्टी गर्दा कांग्रेसको नीति, सिद्धान्त र अडानमाथि आज प्रश्न खडा भएको छ। पार्टीभित्र एकताको भावनामा कमी आउँदा कांग्रेसलाई लोकतन्त्र विरोधी भन्दै राजावादीको बिल्ला भिराइरहेका छन्। पार्टीभित्रको गुटबन्दीको असर अहिलेको सत्ता सञ्चालनमा पनि प्रत्यक्ष देखिएको छ। कांग्रेसमा नेता नै पिछेका फरक फरक बोलीले सत्ता साझेदार दलहरूबीच नै असमझदारी निम्त्याएको छ।
अब यो काङ्ग्रेसको चाहिँ जहिले पनि यो समस्या हो, दुईटा काङ्ग्रेससँग डिल गर्नु पर्थ्यो भनेर चाहिँ प्रचण्डले पनि भनेका छन् अस्ति नै अघि सँगै उसमा रहँदा। अब काङ्ग्रेसको संस्थागत निर्णय एउटा हुन्छ, अब त्यसको पनि विरोध गरेर उहाँहरू आइरहनु भएको छ। अब त्यो आफ्नो गुट छ भन्ने, आफ्नो अस्तित्व, आफ्नो उपस्थिति देखाउने, पार्टीभित्र मेरो पनि भनाइ छ है, म पनि I matter होइन, त्यसमा मेरो गुट पनि छ भनेर देखाउने फोरम त आफ्नो पार्टीभित्र हो नि।
कांग्रेस एक ढिका भएर अघि बढ्न सकेको छैन। पार्टीभित्रको गुटबन्दीले कांग्रेस विभाजनको भुमरीमा पर्छ कि भन्ने आशंका समेत उब्जिन्छ। पार्टी र सरकार दुवैलाई बलियो बनाउन अहिलेको संघीय संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसको आन्तरिक राजनीतिमा बृहत सुधारको खाँचो छ।